अहिले राजधानीमा नाइमा मोबिलिटी एक्सपोको रौनक छ। सबै प्रकारका सवारी साधनको प्रदर्शनी रहेको एक्सपोमा दुई पाङ्ग्रे विद्युतीय सवारी साधनका समेत स्टल राखिएका छन्। एक्सपोमा बजाज, टिभीएस, एथर, एडिया, ग्यारो, न्यू, रिगस, अल्ट्राभायोलेट, रिभर्ट इन्डी र केरेन ब्रान्डका विद्युतीय दुई पाङ्ग्रे सवारी साधनका स्टलहरू राखिएका छन्। यी सहित अहिले देशभर झन्डै 50 भन्दा बढी इभी ब्रान्ड उपलब्ध छन्। अझ केही समयपछि नै नाडा अटो सो हुँदैछ, जहाँ धेरै ब्रान्डले आफ्ना नयाँ नयाँ मोडल प्रदर्शन गर्ने तयारी गरिरहेका छन्। इभीमा धेरै विकल्प हुँदा कुन ब्रान्ड र मोडल छान्ने भनेर अलमल पर्नु स्वाभाविक नै हो। तर बाहिरबाट हेर्दा सबै राम्रा देखिए पनि भित्री प्रविधि बुझेर मात्र विद्युतीय सवारी खरिद गर्नुपर्छ। यो भिडियोमा हामी इलेक्ट्रिक र टु व्हिलर्स खरिदमा विचार गर्नुपर्ने मुख्य मुख्य फिचरको बारेमा कुरा गर्दैछौँ। सबैभन्दा पहिले थाहा पाउनुपर्ने कुरा हो मोटर पावर। विद्युतीय सवारी किन्दा सबैभन्दा पहिले यसलाई गुडाउने मोटर क्षमता कति छ भन्ने थाहा पाउनुपर्छ। गाडीको विवरण हेर्दा तपाईँले दुईवटा पावर देख्न सक्नुहुन्छ, रेटेड पावर र पिक पावर। रेटेड पावर भनेको मोटरले निरन्तर रूपमा दिन सक्ने सामान्य पावर हो। पिक पावर चाहिँ उकालोमा तान्दा वा ओभरटेक गर्दा केही सेकेन्डको लागि मोटरले दिन सक्ने अधिकतम पावर हो। त्यसैले गाडी उकालोमा नरोकियोस् भन्नका लागि पिक पावर धेरै भएको गाडी रोज्नुपर्छ। अहिले धेरै जसो 2 देखि 5 हजारको रेटेड पावर र 3 देखि 8 हजारको पिक पावर भएका मोटरसाइकल र स्कुटर पाइन्छन्। प्रिमियम सेगमेन्टका बाइकहरूमा भने 11-12 हजार वाटसम्म पिक पावर भएका मोटर समेत प्रयोग गरिएका हुन्छन्। अर्को हो मोटरको प्रविधि। मोटर प्रविधिको कुरा गर्दा बजारमा मुख्यतया BLDC र PMSM motor पाइन्छन्। BLDC motor सस्तो हुने र मर्मत गर्न सजिलो हुने भए पनि उकालोमा धेरै पावर र उच्च पर्फर्मेन्स चाहिएमा PMSM motor नै छान्नु उपयुक्त हुन्छ। तर PMSM motor प्रयोग गरिएका स्कुटर र बाइक अलि महँगा हुन्छन्। मोटर कहाँ राखिएको छ भन्ने कुराले पनि धेरै फरक पार्छ। पछाडिको पाङ्ग्रामै फिट गरिएकोलाई हब मोटर भनिन्छ। सहरको समथर बाटोका लागि यो उपयुक्त हुन्छ। यदि तपाईँ धेरै उकालो ओह्रालो र अफरोड हिँड्नुहुन्छ भने गाडीको बिच वा छेउमा राखिएको मिड ड्राइभ वा साइड ड्राइभ मोटर भएको सवारी साधन राम्रो मानिन्छ। अर्को विचार गर्नुपर्ने विषय हो ब्याट्री क्यापेसिटी। ब्याट्रीको क्षमता किलोवाट our अर्थात् केडब्लुएचमा नापिन्छ। गाडीमा जति धेरै किलोवाट आवरको ब्याट्री हुन्छ त्यति नै धेरै रेन्ज पाइन्छ, अर्थात् फुल चार्ज गर्दा गुड्ने क्षमता त्यति नै धेरै हुन्छ। रेन्जको कुरा गर्दा अहिले नेपालमा 60-70देखि 400 किलोमिटरसम्म रेन्ज दाबी गरिएका दुई पाङ्ग्रे सवारी साधन छन्। तर यो दाबी समथर सडकमा एकजना व्यक्तिले निश्चित र एउटै गतिमा चलाउँदाको हुन्छ। तर रियल लाइफमा उकालो बाटो, अफरोड, डबल रोड र ट्राफिक जाम हुने भएकाले दाबी गरिएको जस्तो रेन्ज हुँदैन। त्यसमाथि ब्याट्रीमा कम्तीमा 20% चार्ज भइराख्नुपर्ने भएकाले प्रयोगकर्ताले कम्पनीले दाबी गरेको भन्दा आधा दूरीलाई सहज हुने गरी रेन्ज तय गर्नुपर्छ। ब्याट्रीकै कुरा गर्दा यो कुन प्रकारको हो र यसको लाइफ साइकल कति छ भन्ने कुराले यसको मूल्य र टिकाउपन निर्धारण गर्छ। लाइफ साइकल भनेको एकपटक 0देखि 100% सम्म चार्ज हुने र खपत हुने अवस्था हो। पुरानो प्रविधिको लिड एसिड ब्याट्री सस्तो हुने भए पनि तौल धेरै हुने र जम्मा 300देखि 500 पटक मात्र लाइफ साइकल हुने भएकाले छिट्टै फेर्नुपर्ने हुन्छ। यसकै अलि उन्नत रूप ग्राफिन ब्याट्री अलि महँगो भए पनि 800देखि 1000 पटकसम्म चार्ज गर्न मिल्छ। अहिले धेरैजसो ब्याट्रीमा पाइने लिथियम आयन ब्याट्री हलुका हुने र फास्ट चार्जिङ सपोर्ट गर्ने मात्र नभई 1500देखि 2000 साइकलसम्म सजिलै टिक्छ। त्यस्तै सबैभन्दा सुरक्षित मानिने लिथियम आइरन फस्फेट अर्थात् LFP ब्याट्रीमा आगो लाग्ने जोखिम कम हुनुका साथै 2000देखि 3000 पटकसम्मको चार्जिङ साइकल हुन्छ। यो ब्याट्री सुरुमा किन्दा महँगो पर्न गए पनि लामो समयसम्म ढुक्क हुने भएकाले निकै भरपर्दो हुन्छ। यद्यपि गरम हुने भएकाले सवारी साधनमा स्पेस धेरै खान्छ, जसले धेरै लामो दूरी र धेरै समयसम्म चलाउनका लागि पर्फर्मेन्स कम दिन सक्छ। अर्को हो चार्जर क्षमता र चार्जिङ समय। गाडी किनेपछि चार्ज गर्न कति समय लाग्छ भन्ने कुरा उत्तिकै महत्त्वपूर्ण हुन्छ। यसले अपरझट वा बाटोमा चार्ज गर्नुपर्दा कुर्नुपर्ने समय निर्धारण गर्छ। चार्जिङ समय ब्याट्री र चार्जरको एम्पियर क्षमतामा भर पर्छ। यदि तपाईँको ब्याट्री क्षमता 40 एम्पियर आवरको छ र चार्जर 5 एम्पियरको छ भने फुल चार्ज हुन करिब 8 घन्टा लाग्छ। तर कम्पनीले 10 एम्पियरको चार्जर दिएको खण्डमा जम्मा 4 घन्टामै फुल चार्ज हुन्छ। त्यसैले खरिद गर्दा चार्जर कति एम्पियरको छ भनेर सोध्न बिर्सनु हुँदैन। सामान्यतया लिथियम र LFP battery कम्तीमा 4 घन्टामा फुल चार्ज गर्नु ब्याट्रीका लागि सुरक्षित मानिन्छ। ब्रेक सिस्टम पनि त्यति नै ध्यान पुर्याउनु पर्ने कुरा हो।
ड्रम ब्रेक वा डिस्क ब्रेकको अप्सन आउँछ। ड्रम ब्रेक भन्दा दुवै पाङ्ग्रामा डिस्क ब्रेक भएको नै रोज्नुपर्छ। सीमित कम्पनीहरूले एक्कासी ब्रेक लगाउँदा हिलोमा नचिप्लिने एन्टी ब्रेकिङ सिस्टम अर्थात् एबिएस समेत जडान गरेका हुन्छन्। कुनैमा सिङ्गल च्यानल र कुनैमा डुअल च्यानल एबिएस सिस्टम रहने गरेको छ। हिल होल्ड असिस्टबारे पनि निकै विचार पुर्याउनुपर्छ। इभीमा गियर नहुने भएकाले उकालोमा रोक्दा पछाडि हट्ने सम्भावना हुन्छ। उकालोमा जाम पर्दा गाडी पछाडि नहटोस् भनेर अटोमेटिक ब्रेक लाग्ने हिल होल्ड असिस्ट फिचर भएको गाडी निकै उपयोगी हुन्छ। अझ ब्रेकमा सेन्सर भएको अवस्थामा त यो फिचर नभएका गाडी उकालोमा उठाउन असुविधा हुन सक्छ। ब्लुटुथ र डिस्प्ले फिचर कस्तो छ यसमा पनि विचार पुर्याउनु राम्रो हुन्छ। नेपालमा बिक्री हुने कतिपय इभीमा ब्लुटुथ फिचर पाइन्छ भने कतिपयमा पाइँदैन। ब्लुटुथ सवारी साधनको ब्याट्रीको चार्ज, ओडोमिटर सम्बन्धी जानकारी यसबाट पाइन्छ। मोबाइल कनेक्ट गरेर कल रिसिभ गर्ने वा मिटरमै म्याप हेरेर नेभिगेसनको सुविधा लिन सकिन्छ। लकिङ सिस्टम अर्को महत्त्वपूर्ण कुरा हो। अहिलेका इभीहरू सामान्य साँचोबाट मात्र नभई रिमोटबाट पनि स्टार्ट हुन्छन्। अझ एडभान्स मोडलहरूमा त एनएफसी प्रविधि हुन्छ, जसमा कार्डबाटै सवारी साधन लक अनलक गर्न सकिन्छ। तपाईँहरूमध्ये कसैले विद्युतीय स्कुटर वा बाइक चढिरहनु भएको छ भने आफ्नो अनुभव कमेन्ट गर्नुहोला।